साथीहरू, यदि तपाईँले एउटा राम्रो फोन किन्ने तयारीमा हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ खुसीको खबर रहेको छ। साथीहरू, फाइनल्ली साओमीले मिड रेन्ज सेगमेन्टको फोन साओमी एमआई A3 नेपालमा एकदम राम्रो मूल्यमा लन्च गरेको छ। एमआई A3 चाहिँ साओमी कम्पनीकै तेस्रो एन्ड्रोइड वान UI भएको फोन हो, जसले चाहिँ लेटेस्ट एन्ड्रोइड भर्जन एन्ड्रोइड 10को अपडेट पाउनेछ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ एमआई A3को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कहिलेदेखि र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पर्चेज गर्न सकिन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आएको छ र यसको साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा, जुन चाहिँ भर्टिकल सेपमा पाउन सकिन्छ। अनि यदि यसको फ्रन्ट साइडको कुरा गर्ने हो भने यहाँ तपाईँले 6.01 इन्चको HD+ Super AMOLED display देख्न सक्नुहुन्छ, जुन चाहिँ गोरिल्ला ग्लास 5को प्रोटेक्सनको साथमा आएको छ। अनि यसमा तपाईँले इन्फिनिटी you style नच र अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 665 चिपसेट। साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ एन्ड्रोइड वान UIको साथमा आएको छ। अनि यसको साथमा यो फोन तपाईँले दुई ऱ्याम भेरिएन्ट्सको साथमा पाउनुहुनेछ, 4 64 GB र 6 128 GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा, जसमा प्राइमेरी लेन्स रहेको छ 48 मेगापिक्सलको f/1.8 एपर्चरको साथमा। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यस्तैमा यदि यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईँले सेल्फीको लागि 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, यस फोनलाई एमआई A2सँग तुलना गर्दा यस फोनको क्यामेरामा धेरै राम्रो इम्प्रुभमेन्ट्स पाउन सकिन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ 4030 एमएचको ब्याट्री, जुन चाहिँ 18 what fast चार्जिङको साथमा आएको छ। अनि यसको साथमा यहाँ तपाईँले टाइप सी पोर्ट र 3.5 mm headphone jack पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यहाँ यसको बेस मोडल यानि कि 4 64 GBवाला भेरिएन्ट तपाईँले नेपाली 23,999को मूल्यमा पाउन सक्नुहुन्छ। यस्तै गरी यसको हायर इन्ड भेरिएन्ट अर्थात् 6 128 GBवाला भेरिएन्ट तपाईँले नेपाली 27,999को मूल्यमा पाउन सक्नुहुन्छ। इन my opinion, MI नेपालले चाहिँ रेडमी K20 pro aggressive प्राइसमा लन्च गरेको थियो र एमआई A3 पनि यस्तै एग्रेसिभ प्राइसमा नेपालमा लन्च हुन्छ भन्ने लागेको थियो, तर अहिलेलाई भने यस्तो अवस्था रहेन। साथीहरू, तपाईँले नेपाली 24,999को मूल्यमा यहाँ फुल HD+ display र यसमा भन्दा राम्रो प्रोसेसरको साथमा रेडमी नोट 7 प्रो 4 64 GBवाला भेरिएन्ट पाउन सक्नुहुन्छ। मात्र रु 1000 थपेर तपाईँले better value for money phone Redmi Note 7 Pro पाउन सक्नुहुन्छ। तर यदि तपाईँलाई एक्स्ट्रा वाइड एङ्गल लेन्स र इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर चाहिन्छ भने चाहिँ तपाईँले एमआई A3 नै लिनुहोला। अन्त्यमा यसको उपलब्धताको कुरा गर्नुपर्दा 11 सेप्टेम्बरदेखि तपाईँले नजिकैको एमआई स्टोर लगायत अन्य अफलाइन स्टोर्सहरूबाट सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ। साथीहरू, यही नै थियो एमआई A3को बारेमा केही पछिल्ला जानकारीहरू। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.